नमस्कार। अहिले मसँग हुनुहुन्छ काँकरभिट्टाको सोसल वर्कर सन्दिप थापा दाजु। उहाँ चाहिँ धेरै वर्ष नसामा रुमल्लिएर हिँड्नु भएको थियो र आज उहाँ एकदम नसारहित हुनुहुन्छ र सँगसँगै उहाँले चाहिँ समाजमा नसामा रुमल्लिएका युवाहरूलाई यहाँ सुधार केन्द्र खोलेर उहाँले चाहिँ सुधार्ने प्रयास गरिरहनु भएको छ, सुधारिरहनु भएको छ, अझै नै निरन्तर गरिरहनु भएको छ। दाजु नमस्कार।
नमस्कार मेरो प्यारो भाइ एफटी, धन्यवाद। त्यो एकदमै राम्रो परिचय हो लागि, एकदमै सुन्दर परिचय।
हजुर धन्यवाद। अहिले देशव्यापी चुनाव छ, चुनावको माहौल छ दाजु।
हो।
यो चुनावको माहौलमा एक पाइला दुई पाइला सार्ने बित्तिकै चुनावकै चर्चा परिचर्चा छ, होइन त? यो चुनावको प्रभाव कस्तो छ अहिले काँकरभिट्टामा, क्षेत्र नम्बर 1 मा र देशव्यापी भन्दा पनि भयो?
देशव्यापी नै भन्नुपर्दा अब यो चुनावको ठ्याक्कै हामीले 2084 मिसन 84 भनेर चाहिँ जे हिसाबले चाहिँ हिजो भदौको जो जेनजी आन्दोलनभन्दा अगाडि चाहिँ चल्दै गरेको चर्चा चाहिँ 2084 थियो होइन, 84 मिसन 84 भन्ने यावत कुराहरू थियो।
हजुर
जेनजी आन्दोलन पश्चात चाहिँ जेनजी आन्दोलनमा चाहिँ ज्यान गुमाउँदै गरेका ती बालकहरूलाई पनि म सम्झन चाहन्छु, उहाँहरूको आत्माले शान्ति पाओस्, चिर आत्मा शान्तिको कामना नै भन्न चाहन्छु। तत्पश्चात चाहिँ अन्तरिम सरकार गठन भइसके पछाडि चाहिँ त्यो सरकारले चाहिँ घोषणा गरेको चुनावको हामी सङ्घारमा छौँ। यतिखेर 2082 साल अब फागुनमा हुँदै गरेको आसन्न निर्वाचनको चुनाव यतिखेर चाहिँ देश नै चाहिँ यो बडो पृथक छ क्या।
हजुर हजुर एकदम
यसपालिको चुनाव चाहिँ के हो भनेर भन्दाखेरि एफटी भाइ, यसपालिको चुनाव चाहिँ यो 100 वर्ष फेरि हुँदैन क्या यस्तो खालको चुनाव।
हुँदैन हुँदैन,
यो देशको सिंहदरबार जलेर, यो देशको चाहिँ अदालत जलेर, यो देशको धेरै भौतिक कुराहरू जलेर, यो देशमा चाहिँ नाबालकहरूलाई मारेर मरेर तत्पश्चात भएको यो चुनाव चाहिँ वास्तवमै बडो ऐतिहासिक छ, बडो चाहिँ भनौँ के भन्ने यसलाई चाहिँ यो ऐतिहासिक गम्भीर गम्भीर खालको चुनावको सङ्घारमा छौँ।
गम्भीर छ, गम्भीर छ।
र यतिखेर तपाईँको प्रश्न चाहिँ के थियो भन्दाखेरि यो चुनावको प्रभाव कस्तो भन्दाखेरि यो प्रत्येक राजनीतिक चेतना भएको मान्छे सँगसँगै भर्खरै ग्रोनअप हुँदै गरेको जो जेनजी भनिएकाहरूसम्म पनि पुग्दै गरेको एउटा चाहिँ चुनावको स्थिति हो। कारण के हो भन्दाखेरि हिजोको चुनावहरूमा चाहिँ खासै त्यस्तो अर्थ चाहिँ एउटा समूहले गरे तापनि अर्को त्यो जेनजी पुस्ताहरूले चाहिँ खासै वास्ता गर्दैन थियो कि। तर यसपालि चाहिँ यो चुनावको विशेष महत्त्व चाहिँ के छ भन्दाखेरि चाहिँ जेनजी समुदायले पनि यो चुनावलाई चाहिँ निकै चिन्तित रूपले चाहिँ हेर्दै गरेको अवस्था छ। र गाउँ गाउँ र टोल टोलमा विभिन्न ठाउँहरूमा चाहिँ आफ्नो उम्मेदवारलाई आफ्नो पार्टीलाई जे हिसाबले चाहिँ प्रचार प्रसार गर्नुपर्ने हो त्यसको स्थिति त बडो गजबले त भइरहेको छ, चिया चिया दोकानमा, क्याफेमा होइन।
हजुर हजुर एकदम। र हजुरको क्षेत्र नम्बर 1 मा चाहिँ चुनावको प्रभाव कस्तो छ?
अब यो चुनाव क्षेत्र नम्बर 1 मा चाहिँ यो तपाईँको एउटा चर्चाको विषय नै छ यहाँ क्षेत्र नम्बर 1 मा चाहिँ, जस्तो कि अब नयाँ शक्ति भन्ने जो राजसभाबाट चाहिँ निशा डाँगी हुनुहुन्छ होइन, त्यस पछाडि अर्को फेरि श्रम संस्कृति एउटा बेग्लै धारको चाहिँ पहिचान बनाउन सफल हर्क साम्पाङ मेयर धरानका हर्क साम्पाङ मेयरको पार्टी माटो चिन्हबाट चाहिँ हाम्रो केवल दाई हुनुहुन्छ।
हजुर
फेरि त्यस पछाडि तपाईँको चाहिँ लामो समय चाहिँ एउटा अग्रज स्थानमा एउटा साहित्य विधामा पोख्त र वित्तीय संस्था एनएमसीको चाहिँ एज अ प्रोपाइटर, त्यस पछाडि यो समाजमा चाहिँ एउटा बौद्धिक व्यक्तित्व भनेर चिनिने रामचन्द्र उप्रेती चाहिँ एमालेबाट हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
भने पछाडि तिनजना भने मैले, अर्को एकजना नेपाली काङ्ग्रेस अनि नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ केशव पाण्डे।
हजुर
यो चारजनाको चाहिँ एकदमै कम्पिटिसन भन्दा यो चारजना चाहिँ एकदमै धेरै बोल्ने नाम हो कि अहिले यो क्षेत्रमा।
कम्पिटिसन छ। हजुर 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 चर्चामा छ। र तपाईँको रोजाइमा चाहिँ को को हुनुहुन्छ र किन?
मैले एकदम स्वतन्त्र भएर काँकरभिट्टाको निवासी भएको कारणले, मेची नगरको निवासी भएको कारणले, एज अ म सन्दिप थापा भएको कारणले र मेरो आफ्नो नैसर्गिक अधिकारलाई प्रयोग गरिरहँदाखेरि चाहिँ होइन, भोट दिनु नदिनु, कुनै पार्टीमा समर्थन गर्नु नगर्नु होइन, यो चाहिँ आफ्नो व्यक्तिगत नैसर्गिक अधिकार हो कि यसको अधिकारको 100% 100% प्रयोग गर्दै म चाहिँ एकदमै केशव पाण्डे,
केशव पाण्डे।
फेरि उहाँ जुनै पार्टीबाट उठेको भए पनि, चाहे उहाँ सूर्यबाट उठेको भए पनि, चाहे उहाँ घन्टीबाट उठेको भए पनि, चाहे उहाँ माटोबाट उठेको भए पनि, जहाँबाट उठेको भए तापनि यो चारजना मध्येमा मैले छान्नु पर्दाखेरि चाहिँ मैले एकदम ब्लाइन्डली चाहिँ केशव पाण्डे चाहिँ मलाई एउटा मनपर्ने नेतामा पर्नुहुन्छ।
हजुर तपाईँले त त्यो अस्तिको जेनजी आन्दोलन पछिको काण्ड पछिको समयमा त काङ्ग्रेस त्याग्नु भएको होइन र?
भोट दिनु, उम्मेदवार मन पराउनु, उम्मेदवार किन मन पराउने, भोट किन दिने भन्ने विषय व्यक्तिगत विषय हो क्या। मैले केशव पाण्डेलाई म नेपाली काङ्ग्रेस नभएको कारणले अब केशव पाण्डेलाई किन भोट दिने अथवा केशव पाण्डेलाई किन छान्ने भन्ने विषयमा चाहिँ त्यो डेलीमामा चाहिँ म रहन सक्दिनँ।
हजुर,
किन भन्दाखेरि चाहिँ म नेपाली काङ्ग्रेस यद्यपि म कुनै पनि पार्टीमा छैन, म प्रत्येक एउटा राजनीतिक चेतना चाहिँ सबैमा हुनुपर्छ। जेनजी आन्दोलन पश्चात म आफैलाई पनि यो देशको स्थिति साँच्चै नै राजनीति गर्दै गरेका मान्छेहरू राजनीति नेपालको राजनीतिलाई यिनले पेसा बनाए, यिनले आफ्नो राजनीति गर्ने पृष्ठभूमिलाई चाहिँ आफ्नो परिवारसम्मलाई ल्याएर चाहिँ यसबाट पाउने विभिन्न शक्तिहरूलाई चाहिँ दुरुपयोग गर्दै गरेको यो अवस्था चाहिँ अस्ति जेनजी आन्दोलन पश्चात चाहिँ ठ्याक्कैसँगले हामीले महसुस गऱ्यौँ। त्यो महसुस भए लगत्तै अब चाहिँ म कुनै पनि पार्टीमा रहेन भन्दै गर्दाखेरि फेरि आसाम निर्वाचन यो अन्तरिम सरकारले घोषणा गर्दै गरेको निर्वाचनमा चाहिँ मैले फेरि पनि छान्ने एउटा अवसर पाएँ भनौँ अथवा यो चुनावमा चाहिँ आउँदै गर्दाखेरि चाहिँ को नेता मनपर्छ भन्दाखेरि चाहिँ उहाँ जुनै पनि पार्टीको भइदिएको थियो भने, यदि उहाँ उठ्नुभएको थियो भने म उहाँलाई नै छान्थेँ कि। That is my rights नि त, यो त मेरो अधिकार हो नि त।
अधिकार हो हजुरको।
के मैले भन्दैछु त, जुनै पनि पार्टीको भएको भए, उहाँ जुनै पनि पार्टीको भएको भए।
हजुर, त्यसो भए केशव पाण्डेलाई नै किन त?
हो, यहाँनिर यो प्रश्न फेरि एकदमै सुन्दर प्रश्न, thank you for this question चाहिँ। केशव पाण्डेलाई चाहिँ किन भनेर भन्दाखेरि चाहिँ उहाँको शैक्षिक योग्यता पनि राम्रो छ र विशेष गरेर मैले उहाँको बारेमा यसो अध्ययन गरिरहँदाखेरि म लामो समयदेखि हामी सानोदेखि नै सुनिएको नाम हो कि केशव पाण्डे भनेर चाहिँ।
हजुर
र पछिल्लो समय मैले लामो समय चाहिँ उहाँलाई अध्ययन गरिरहँदाखेरि उहाँ कुनै पनि त्यस्तो भयङ्कर ठुलो विवादमा पर्दै गरेको मान्छेहरूलाई उहाँले ठग्नुभयो अरे, मान्छेहरूलाई उहाँले चाहिँ नराम्रो तरिकाले चाहिँ फसाउनु भयो अरे, विभिन्न खालको चाहिँ अपराधी गतिविधिहरूमा चाहिँ उहाँ पनि हुनुहुन्थ्यो अरे, यस्ता यावत कुराहरू मैले कहिले पनि सुनिनँ उहाँको बारेमा होइन।
हजुर हजुर
बाटोमा भेट्दा पनि सायदै उहाँ पनि त्यस्तो भयङ्कर त्यो मान्छेसँग आएर के छ कसो भन्दा धेरै गफ गर्ने मान्छे पनि हुनुहुन्न। बाटोमा भेट्दा नमस्कार दाजु भन्दा नमस्कार भाइ के छ ठिक छ यति मात्रै हो सम्बन्ध चाहिँ।
हजुर
फेरि पनि उहाँलाई चाहिँ यसो हेरिरहँदाखेरि उहाँको शैक्षिक योग्यता, उहाँले चाहिँ त्यो हिसाबले चाहिँ आफ्नो ठाउँहरूमा चाहिँ धेरै ठाउँहरूमा मैले प्रमाणसहित देखेको छु कि त्यो दाइले चाहिँ आफूले सक्ने सहयोग चाहिँ गरेर त्यो दुःख कष्टबाट चाहिँ निकास दिँदै गरेको धेरै गरिबहरू चाहिँ लाई चाहिँ सेवा दिँदै गरेको कुराहरू चाहिँ मैले एकदम प्रमाणसहितै मैले चाहिँ भेटेको छु। र केशव पाण्डेले चाहिँ भोलि यो चुनाव जितेर गइसके पछाडि भ्रष्टाचारै गरेर अरबौँपति हुनुपर्छ भन्ने खालको पारिवारिक पृष्ठभूमि उहाँको होइन कि। उहाँको लगभग अब छोराछोरीहरूलाई पनि उहाँले चाहिँ राम्रो पढाएर चाहिँ एउटा स्थिति बनाइदिइसक्नु भएको छ।
हजुर
उहाँ स्वयं आफै पनि पढे लेखेको मान्छे, उहाँ स्वयं आफ्नै लगानी गरेर चाहिँ धेरै ठाउँबाट चाहिँ आय आर्जन गरिरहेको मान्छे, त्यही आय आर्जनको पैसाबाट चाहिँ अनेकन अरू मान्छेलाई पनि उहाँले सहयोग गर्दै गएको स्थिति पनि छँदैछ। यो मेसिनरका प्रत्येक मान्छेलाई थाहा भएकै कुरा हो। त्यो कारणले गर्दा पनि एउटा यङ डाइनामिक र प्रखर वक्ता र कुनै पनि मेची नगरको आफ्नो क्षेत्रको बारेमा चाहिँ मजाले यहाँका समस्या, यहाँका खुसी, यहाँका वेदना, यहाँको शैक्षिक अवस्था, यहाँको रोजगारीको अवस्था, यो बोर्डर नाकामा हुँदै गरेको पैठारीको अवस्था, चोरीको अवस्था, तस्करको अवस्था र यहाँ अझै सुधार्न पर्ने विभिन्न कुराहरूलाई चाहिँ बडो वैज्ञानिक हिसाबले बुझेको एउटा युवा हो केशव पाण्डे भनेर चाहिँ मैले धेरै ठाउँमा उहाँसँग चाहिँ बैठकहरूमा चाहिँ सहभागी हुने मौका पाउँदै गर्दाखेरि चाहिँ उहाँ एज अ वक्ता उहाँलाई सुन्दै गर्दाखेरि उहाँले बोल्दै गरेका कुराहरू बडो सत्य र बडो सान्दर्भिक थियो। किन भन्दाखेरि चाहिँ केशव पाण्डेले सत्य र सान्दर्भिक किन बोल्यो भन्दाखेरि चाहिँ उहाँले अध्ययन गर्नुभएको छ नि त, मलाई थाहा छ नि त। त्यस कारण अबको बेलामा चाहिँ हुन त फेरि अरू चाहिँ उम्मेदवार पनि अध्ययन नै गर्नुभएको होला, राम्रै हुनुहुन्छ, त्यहाँनिर मेरो कटाक्ष होइन कि मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ केशव पाण्डेप्रति एकदमै सकारात्मक छ।
हजुर। उहाँलाई मत दिएर उहाँलाई नै जिताउनु पर्छ भन्ने के के कारण होला त?
भने त उहाँलाई मत दिएर उहाँलाई नै जिताउनु मूल कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले जुन पार्टीमा चाहिँ उहाँ हुनुहुन्छ, जुन पार्टी चाहिँ अहिले भर्खरै फेरि विशेष अधिवेशन भनेर चाहिँ एउटा नयाँ स्वरूपमा पनि आएको छ नि त।
हजुर
जस्तो अब अहिले तपाईँको बजारमा चल्दै गरेका, बजारमा भन्दै गरेका कुरा के चलिरह्यो भन्दाखेरि चाहिँ नयाँलाई चाहिँ एकपल्ट मौका दिनुपर्छ, नयाँलाई एकपल्ट मौका दिनुपर्छ, हो नयाँलाई मौका दिनुपर्छ। पुरानो त आजित भएकै हो, तपाईँ पनि आजित भएको, म पनि आजित भएको, मेरो आमा पनि, तपाईँको आमा पनि, हामी सबै आजित नै भएको हो।
हजुर
त्यो आजितको परिणाम चाहिँ भदौमा भएकै हो। तत्पश्चात चाहिँ अहिले उठ्दै गरेको उम्मेदवारको पार्टी नेपाली काङ्ग्रेस होइन त।
हजुर
नेपाली काङ्ग्रेस चाहिँ यस्तो एउटा पार्टी जुन चाहिँ एउटा नेपालको आधुनिक नेपाल हुनको लागि चाहिँ ठुलो भूमिका खेलेको नम्बर 1 पार्टी त हो नि त।
यद्यपि म यो पार्टीमा अहिले छुइनँ होइन, कुनै पनि पार्टीमा नबस्ने मेरो आफ्नो व्यक्तिगत घोषणा भए तापनि त्यो सत्यलाई मैले स्वीकार्न पर्यो होला नि त, होइन, त्यो सत्यलाई मैले स्वीकार्न पर्यो नि।
हजुर हजुर, अवश्य।
अनि त्यस्तो अवस्थामा चाहिँ जे हिसाबले शेरबहादुर देउवा भन्ने मान्छे लामो समयदेखि चाहिँ त्यहाँ गाडिएका, त्यहाँ बसेका, त्यहाँ सभापति भएका, 5 पल्ट प्रधानमन्त्री भएका त्यस्ता व्यक्तिलाई पनि अब पखालेर सफा गरेर पुरानोहरूलाई चाहिँ अब चाहिँ हटाउने एउटा स्थिति विशेष अधिवेशनबाट तयार भइसके पश्चात को छनौटमा पर्दै गरेको यो पनि त नयाँ अनुहार हो केशव पाण्डे, यो पनि त फ्रेस मान्छे हो।
हजुर हजुर,
नयाँ भन्ने बित्तिकै हाम्रो दिमागमा के छ भन्दाखेरि चाहिँ घन्टी बजाउ मात्रै हो होला, त्यस पछाडि माटो मात्रै होला होइन।
होला।
केशव पाण्डे पनि त नयाँ हो।
हजुर हजुर,
केशव पाण्डे चाहिँ के कसरी पुरानो हो? केशव पाण्डे के पहिला यहाँबाट जितेर गएको मान्छे हो? केशव पाण्डे पटक पटक उठेको मान्छे हो? केशव पाण्डे हिजो मेयर भएको मान्छे होइन नि। कुनै राजनीतिक गतिविधिमा एकदमै संलग्न भएको मान्छे हो, सामाजिक गतिविधिमा एकदमै संलग्न भएको मान्छे हो। दिनदुखी गरिबहरूमा सकेसम्म उहाँको फेरि राम्रो पक्ष के भन्दाखेरि घचक्कै फोटो खिच्ने, आज मैले यो ठाउँमा चाहिँ यो सेवा गरेँ भनेर त्यो पोस्ट गर्ने बानी चाहिँ उहाँको छैन कि। त्यो फेरि मलाई साह्रो मन परेको।
हजुर, हो
त्यो काइन्डनेसहरू चाहिँ उहाँले कहिले पनि आफ्नो सोसियल मिडिया अन्तर्गत, र यतिसम्म कि मैले त प्रत्यक्ष देखेको छु कि हराउनु भन्दाखेरि एक हातले दिएका कुरा अर्को हातलाई थाहा नभएकै राम्रो भनेर त्यो एउटा चेतना भएको, त्यो एउटा करुणा भएको युवा पनि हो केशव पाण्डे।
हो हो हो।
त्यस कारणले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत धारणा, मेरो व्यक्तिगत सोच चाहिँ यसपालिको निर्वाचनमा चाहिँ कम्तीमा मेरो तर्फबाट अरूलाई हाल्नु नहाल्नु भन्नुभन्दा पनि कम्तीमा म चाहिँ एउटा सचेत मेचीनगरको बासिन्दा भएको कारणले गर्दाखेरि चाहिँ मेरो आफ्नो समर्थन चाहिँ उहाँ जुनैसुकैको पार्टीबाट उठे तापनि, उहाँ जुनैसुकै पार्टीको उम्मेदवार भए तापनि भएको थियो भने पनि मेरो चाहिँ उहाँलाई नै समर्थन हुन्थ्यो। कारण के हो भन्ने कुरा त मैले तपाईँलाई चाहिँ अहिले भर्खरै मजाले भनि नै सकेँ।
हस् त, धन्यवाद।
धन्यवाद।